त्यसै गरी हाम्रो अर्को कलाकार हुनुहुन्छ बल्छी धुर्वे, सँगै चिनेका छन्, जोरदार ताली पनि बजाइदिउँ। हास्य कलाकार, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। शैलेन्द्र भुजेल लोक दोहोरी गायककार हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी प्रदीप रोका, अघि नै नाम लिइसकेँ, लोक दोहोरी गायक विक्रम रोका, अघि नै मैले नाम लिइसकेँ। स्थानीय कलाकारहरू पनि हुनुहुन्छ, हाम्रा छोरी नानी चेली बहिनीहरू हुनुहुन्छ, सपना कुँवर, जयराम खड्का, राजु कमेडी, यी स्थानीय हाम्रा सम्पत्तिहरू हुनुहुन्छ। उहाँहरूको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। उहाँहरूले सांस्कृतिक रूपमा सबै ठाउँमा छिराउनु, जहाँ जहाँ पुग्नुहुन्छ मुलखर्का भीमसेनलाई सम्झिनु उहाँको कर्तव्य हो। यति भन्दै हाम्रा यस कार्यक्रममा आतिथ्यता जनाउनु भएका हाम्रा प्रदेश शिक्षा विकास निर्देशनालय
ए बेनु सोवा
प्रदेशका निर्देशक आदरणीय दाई चन्द्र प्रसाद लुइटेलज्यूलाई सभापति अनिल, कार्यक्रमका सभापति अनिल बुढाथोकीको तर्फबाट मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ज्यान ल ओइ बेनन ओ दगै होइन केतन सब कि अरे
धन्यवाद। तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
तमना लागि ग्याल्सी
त्यसै गरी सम्पूर्ण पत्रकारहरू जसले चाहिँ यो संसारभरि अहिले त भाइरल भन्ने एउटा चाहिँ रोग सँगसँगै जे पनि भाइरल भन्ने सिजन छ, समय छ, यो मुलखर्का भीमसेनलाई भाइरल बनाउन सहयोग गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसका ख्याति र प्रचार प्रसार गरी यसलाई चाहिँ महत्त्वपूर्ण सहयोग गर्नुहुने पत्रकार महानुभावहरू जसले अस्ति पत्रकार सम्मेलनदेखि आजसम्म यो कार्यक्रमलाई यो ठाउँसम्म ल्याएर आगामी दिनमा यस्ता महोत्सवहरू निरन्तर रहनको लागि पनि उहाँहरूको प्रचार प्रसार, उहाँका कलम र उहाँका कम्प्युटर, उहाँका ल्यापटपहरू र उहाँका मोबाइल र क्यामेराहरू महत्त्वपूर्ण हुनेछन्। उहाँहरूको सम्पूर्णको तर्फबाट, काभ्रेको तर्फबाट पत्रकार महासङ्घ काभ्रेका अध्यक्ष मोतीलाल तिमल्सिनाज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिन र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यो उद्घाटन सत्र मैले भनिहालेँ, एक ठाउँमा जन्मिएँ, हुर्केँ, बढेँ, पढेँ र यो नजिकै मेरो पहिलोचोटि जिन्दगीमा मेरो भगवान्को अगाडि भीमसेन थानको अगाडि आएर यत्रो महोत्सव, यत्रो कार्यक्रममा सञ्चालन गर्ने मौका मिल्यो। भीमसेन महाराजको प्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। उपस्थित हुनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक न्यानो अभिवादन पनि व्यक्त गर्दछु। सँगसँगै आगामी दिनमा यस्ता कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू निरन्तर गर्ने र त्यसमा प्रतिबद्धता पनि व्यक्त गर्दछु।
चुरेल दङ हेर्नु त खाम गुर्जी।
सँगसँगै यो धार्मिक पवित्र स्थल भएको हुँदा यसको प्राङ्गणमा हामी छौँ। यसमा संस्कृति पनि, धर्म संस्कृति र यस क्षेत्रको विकाससँग जोडिनेछ र त्यही अन्तर्गतका सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछन् र त्यसलाई मध्यनजर अवश्य नै कलाकार महानुभावहरूले गर्नुहुनेछ। यति भन्दै म सभा यो पहिलो सत्र समापन गरिदिनको लागि महत्त्वपूर्ण देश विदेशमा रहेर पनि महत्त्वपूर्ण र छोटो समयमा यो कार्यक्रमको चालेपालो मिलाएर यो ठाउँसम्म ल्याउनु हुने यस कार्यक्रमका आयोजक विकास समितिका अध्यक्ष अनिल बुढाथोकीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै तपाईँहरूको बिचमा केही कमी कमजोरी भए क्षमा याचना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार। सर्वप्रथम यहाँहरूलाई ठुलो एकादशी हरिबोधन एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा आजको हाम्रो आतिथ्यतालाई स्वीकार गर्दै प्रदेश नम्बर 3 का भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री माननीय दावा दोर्जे लामाज्यू प्रमुख अतिथि, त्यसै गरी विशेष अतिथिको रूपमा तपाईँ हाम्रै मन मुटुमा सदा फुलिरहनुभएका र सक्रिय रूपले यो समाजको विकास र काभ्रेको यो क्षेत्र नम्बर 3 को प्रदेश नम्बर 2 ख को बाट निर्वाचित सांसद लक्ष्मण लम्सालज्यू, त्यसै गरी गाउँपालिका प्रमुखज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, सम्पूर्ण घुम्लो गाउँपालिकाका 10वटा वडाका वडा अध्यक्षहरूज्यू, त्यसै गरी यस कार्यक्रममा सहभागी भएर विभिन्न किसिमबाट सहयोग पुर्याउनुहुने सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू हुनुहुन्छ। त्यसै गरी प्रदेश नम्बर 3 का शिक्षा विभाग प्रमुख चन्द्रप्रसाद लुइटेल, जो हाम्रै आफ्नै भूमिको हुनुहुन्छ, उहाँले पनि आजको यस कार्यक्रममा उपस्थित भइदिएर कार्यक्रमलाई अझ गरिमा बढाइदिनु भएको छ। त्यसै गरी विभिन्न किसिमका सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरूले आर्थिक रूपमा पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि हामी धेरै आभारी छौँ। र यस सभालाई विभिन्न किसिमबाट विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विद्यालयका प्रमुखज्यूहरू, त्यसै गरी स्थानीय सङ्घ संस्थाका महिला समूहका अध्यक्षज्यूहरू, यहाँहरू सबैले आजको यो कार्यक्रमलाई सफल पार्न जुन किसिमको योगदान दिनुभएको छ, यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र आजको यस कार्यक्रममा धेरै कुराहरू, राजनैतिक कुरादेखि विकासका कुराहरू अब मैले बोलिरहन आवश्यक ठान्दिनँ, किनकि मेरा अध्यक्ष साथीहरूले अगाडि भनिसक्नु भएको छ। र प्रमुख रूपमा हामी चाहन्छौँ आज जसरी वर्षको एक दिन हरिबोधिनी एकादशी, ठुलो एकादशीको दिन जसरी जात्रा लाग्छ, त्यसै गरी यो कार्यक्रम चाहिँ भीमसेन थानमा सदा सदा यस्तै जमघट भइरहोस्। यहाँ चाहिँ देश विदेशका सबै मान्छेहरू चाहिँ यसै गरी प्रत्येक दिन जम्मा हुन्। प्रत्येक दिन आज जसरी लुगाको हस्तकलाहरू बिकिरहेका छन्, हरेक डाला डालाहरूमा सर्कन्डाहरू बिकिरहेका छन्, फुलमालाहरू देखिरहेको छ।
आन्दोलन हवा
यस्तै व्यापार मेलाहरू सधैँ चाहिँ चलिरहोस् र यहाँको प्रगति र यस समाजको विकासको लागि अत्यन्तै भव्य रूपमा यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न सकौँ भन्ने उद्देश्यका साथ हामी काभ्रे कृषि विकास समाज सापिङ 5, मलिलो कृषि सहकारी संस्था चौबास, त्यसै गरी गुर्लेनी सामाजिक युवा क्लब गुर्लेनी, मूलखड्का ठाडाकोर्का सामुदायिक युवा क्लब ठाडाकोर्का र सापिङ युवा क्लब, जसलाई अघि नै हाम्रो उद्घोषकज्यूले भन्नुभयो, यहाँहरूले सायद धेरै समय भयो, हुन त मैले 22 वर्ष यही समाजमा काम गरेर सामाजिक काममा बसेको हुँ र म यही समाजमा हुर्केर आजको स्थितिमा जुन किसिमले तपाईँहरूबाट केही समय म टाढा भएको छु र त्यही समय 3 वर्षदेखि यहाँहरूसँग सम्बन्धलाई जोड्नको लागि मैले अहिले एक महिनाको बिदामा म विदेशबाट आउँदा पनि पुरा महसुस गरिदिउँ र सम्पूर्ण आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई भेटघाट होस् र यहाँ बुढा भीमसेनको शक्ति पनि र बुढा भीमसेनलाई शक्ति लिनको लागि पनि भनेर स्थानीय क्लबहरू, स्थानीय सङ्घ संस्थाहरू जुन किसिमको आज कार्यक्रम भयो, यो कार्यक्रम नितान्त पहिलो छ र यसले निरन्तरता रहिरहनेछ।
यताबाट निक्लिदिनुहोस्, यताबाट यताबाट
आगामी दिनहरूमा पनि यहाँहरू समक्ष यस्ता कार्यक्रमहरू प्रस्तुत गर्ने प्रतिबद्धताका साथ यहाँहरू आज जो जो यहाँ हुनुहुन्छ सबैलाई धन्यवाद दिँदै यहाँहरू जो हुनुहुन्छ, भोलि पनि हाम्रो कार्यक्रम छ, स्थानीय रूपमा हामी गर्छौँ र कार्यक्रमलाई यही दिनमा अनुमति चाहन्छु यहाँहरूलाई, किनभने भाषण धेरै सुनिसक्नुभयो, अब हामी नाच्नुपर्छ, गाउनुपर्छ, किनकि राष्ट्रिय स्तरका कलाकारहरू, काभ्रे दोहोरीका प्रसिद्ध कलाकारहरू हामीसँग उपस्थित भइसक्नु भएको छ।
पख्नुहोस् है, एकछिन पख्नुहोस् ल। छिर्नुहोस् छिर्नुहोस् छिर्नुहोस्।
त्यसैले यहाँहरूलाई मैले धेरै समय अलमल नगरिकन आजको यो पहिलो सत्र, उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दै यहाँहरूबाट छायामा पर्छु र म यो माइक्रोफोन
सिँगन पुर्दै आएको थियो अनि अहिले ठुलो भइसक्यो, दारी उम्रिसकेपछि आउँदा भत्किँदैन त।
केटाहरू बाँकी नै थियो। लु त्यता छिरो फटाफट।
यताबाट निक्लिदिनुहोस्, यताबाट निक्लिदिनुहोस्। बत्ती त्यहाँ बाल्ने, बत्ती त्यहाँ बाल्ने ल।
नमस्ते भुमस्थान, नमस्ते भीमसेन स्थान।
त्यही त म अलिकति निस्कन्छु भाइ।
एभ्रिबडी
अलिकति मोबाइल चाहिँ अलिकति यसो गरौँ ल सर।
रमाइलो भइरहेको छ? पक्कै पनि भएको छैन। मन्तव्य र यो भाषण हामी सुनिरहेका छौँ। अब भने पालो भएको छ नाच्ने, गाउने, रम्ने अनि झुम्ने, हो कि होइन? ल हात उठाउनुहोस् त युवा पुस्ताहरू। नमस्ते। सबैभन्दा पहिले उपस्थित दर्शक महानुभावहरूमा आज हामी एकदमै ऐतिहासिक पहिलो महोत्सवमा उपस्थित भइरहेका छौँ। यहाँहरू ठुलो एकादशीको अवसर पारेर यस स्थानमा
मोबाइल चाहिँ त्यहाँ ठोक्यो होला।
खानुपर्छ त्यहाँदेखि मगाउनुपर्छ है।
उपस्थित हुनुभएको छ। हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। औपचारिक कार्यक्रम लगभग समापन गरेर हामी नाचगान गर्नतर्फ लागिरहेका छौँ। सांस्कृतिक कार्यक्रममा यहाँहरूलाई म रोजिना लामा। अब भने हामी नाच्नेछौँ, गाउनेछौँ। धेरै कलाकार मित्रहरू तपाईँहरूले स्टेजमा देखिसक्नु भएको छ। देश तथा विदेशमा चर्चित कलाकारहरू हुनुहुन्छ। पप गायकदेखि लिएर लोक गायकदेखि विभिन्न क्षेत्रमा ख्याति प्राप्त कलाकारहरू हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ र यहाँहरूले साथ दिनुहुनेछ। यो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले समापन गर्नको निमित्त यहाँहरूले आफ्नो आफ्नो स्थानमा बसेर सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास मैले लिएकी छु। पक्कै पनि यहाँहरूसँग आजको दिनभर रम्नेछु र भोलि पनि यहाँहरूसँग हामी रम्नेछौँ, नाच्नेछौँ, गाउनेछौँ, झुम्नेछौँ। यहाँहरू ल्याउनुभएका बोझाभरि बोकेर आउनुभएका खाजालाई पनि हामी सहकार्य साथ बाँड्दै चुट्दै हामी खानेछौँ। काठमाडौँदेखि धेरै मित्रहरू उपस्थित हुनुभएको छ। काठमाडौँबाट आउनुभएका मित्रहरूसँग पनि म नाच्ने, गाउने, रम्ने छु भन्दै र विशेष गरी मसँग भन्दा पनि तपाईँहरू ख्याति प्राप्त कलाकारहरूसँग नाच्नुहुनेछ, गाउनुहुनेछ, रम्नुहुनेछ। तपाईँहरूले हात पनि माथि माथि कम्मरभन्दा माथि माथि हल्लाउँदै तपाईँहरू निकै नै इन्जोय गर्नुहुनेछ, आनन्द लिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। कमिटमेन्ट गर्नुहोस् यहाँहरूले, म कार्यक्रम नसकुन्जेलसम्म यहाँ बस्छु, रम्छु, गाउँछु र आजको यो महोत्सवलाई एकदमै आनन्दले मजा लिँदै तपाईँहरू नाच्नेछु भन्दै तपाईँहरूले सोचिरहनु भएको छ होला। भाषणभन्दा पनि हामी नाच्न रम्न नै मनपर्छ। आज ठुलो एकादशी रहेको छ, यहाँहरूलाई ह्याप्पी एकादशी पनि भन्न चाहन्छु। हरेक वर्ष यस प्राङ्गणमा यसरी नै मेला लाग्ने गर्छ। यस वर्ष भने अलिकति फरक पृष्ठमा हामीले मेलालाई समापन गर्न गइरहेका छौँ। पहिला मेला मात्र हुन्थ्यो भने यस वर्ष भने महोत्सव रहेको छ। महोत्सवको उद्देश्य पनि यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। हाम्रो गाउँमा भएका, हाम्रो गाउँ क्षेत्रमा घर आँगनमा हाम्रो बारीमा उत्पादन भएका विभिन्न कृषि तरकारी हुन सक्छ, खाद्यान्नको रूपमा हुन सक्छ। हामीले काठमाडौँदेखि बोकेर ल्याएर हामी यहाँ व्यापार गर्छौँ भने हाम्रो बारीमा उत्पादन भएका सामग्रीहरूलाई किन व्यापार नगर्ने, हाम्रो सामग्रीहरूलाई पनि किन बजारसम्म प्रवर्धन नगर्ने। हाम्रो यो भीमसेन स्थान 2020 भिजिट नेपाल भइरहेको अवसरमा हाम्रो भीमसेन स्थानमा पनि हाम्रो कुइरेहरूलाई किन नभित्राउने भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमलाई पनि आयोजना गर्न गइरहेका छौँ। धन्यवाद दिन चाहन्छौँ आयोजक समितिलाई र म यहाँहरूलाई भाषणभन्दा पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नाचगान गीतबाट नै रम्न चाहन्छौँ हामी सबैजना। तपाईँहरू जुन जुन स्थानमा बसेर नठेलिकन तपाईँहरूले गीत सङ्गीतमा रम्न सक्नुहुनेछ, आनन्द लिन सक्नुहुनेछ। आज दिन रहेको छ एकदमै आनन्द र रमाइलो गर्ने दिन। पक्कै पनि तपाईँहरू नाच्नुहुनेछ। नाच्नुहुनेछ कि छैन? मसँग नाच्ने साथीहरू हात माथि उठाउनुहोस् र गायिकाहरू पनि हुनुहुन्छ, गायकहरू पनि हुनुहुन्छ, यहाँ अभिनय गर्ने व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू अबको बाँकी समय पेट मिची मिची नाच्नुहुनेछ भन्दै आशा लिएको छु। अब म गायिका, लोक गायिका सोनिया टिसीजीलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँसँग रम्न सक्नुहुनेछ, जोरदार ताली बजाइदिनु उनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। ल है, यति राम्री गायिकासँग नाच्नु पर्यो है, हात उठाउनुहोस्, नाच्नु पर्यो।
राम्री गायिका त भनिन, अब केटा केटी नानीलाई पत्तै छैन फेरि कस्तो छ भने।
म देखाउँछु है यहाँलाई।
नमस्कार सबैलाई, नमस्कार। खोइ त नमस्कार गर्न बोल्छ न हो। नमस्कार। यो हो नि त तरिका चाहिँ। अब अनि के सन्चो हुनुहुन्छ?
यसभन्दा अगाडि म एउटा सूचना पनि जारी गर्न चाहन्छु। 5 602 गाडी हटाउनु पर्ने अवस्था रहेको हुनाले तपाईँहरूले आफ्नो गाडीलाई हटाइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
नान भइसक्यो हो, अब बोल्नु म। ए अनि ल त के छ? मेरो आफ्नो कस्तो दाइ हुनुहुन्छ भने सन्चो हुनुहुन्छ है फेरि? खोइ त कोही बोल्दैन होइन के सबै भोको बस्यो भएर है क्या, पेटै भोको छ। ल मैले चाहिँ फेरि एउटा आफ्नै गीत गाउँछु क्या जहिले पनि सुरुमा, अनि त्यो गीत सुन्ने हो? हो भने खै को को हात उठाउनु त? अलि ताली बजाउनु पऱ्यो है त। होइन अहिले होइन, गाउने छ पऱ्यो गीत के चाट्यो के चाट्यो।